तपाई धेरै ठाउँमा श्रद्धा प्रेम भक्ति चाहिन्छ मात्र भन्ने हुन्छ, हामीले यसरी लाउनुपर्छ भन्छ, हैन? श्रद्धा प्रेम भक्ति चाहिन्छ तपाईले जहीँ पनि सुन्नुहुन्छ, यो आवश्यक छ तपाईले यो पनि सुन्नुभयो होला। तर श्रद्धा कसरी जगाउने खोइ सुन्नुभएको, प्रेम कसरी जगाउने रहेछ थाहा भयो कि भएन? ल हेर्नुहोस् त, त्यही व्यक्तिलाई श्रद्धा चाहिन्छ, अहिले तपाईलाई श्रद्धा चाहिन्छ मात्र भनेर हुन्छ, श्रद्धा यसरी लाउनुपर्छ है भनेर हामीले श्रद्धा भावलाई कसरी जगाउने यो कुरा सिक्यौँ नि, विधि सिक्यौँ नि, बाटो सिक्यौँ नि। त्यसकारण ओम गुरुदेव धन्यवाद भन्दा भन्दै पहिलो दिन त मैले अन्तिमसम्म त तपाईँलाई श्रद्धामा लिएर जानु नै थियो, जानुहुन्छ भने कति साथीहरू त के कस्तो होला यो गुरु साधना भनेर पनि आउनुभयो होला, कस्तो चाहिँ हुँदो रहेछ, गई त हेरौँ ठिकै छ हैन। कहिलेकाहीँ यसो आफूले नचाखेको कुरा यसो चाखेर त हेरौँ कस्तो हुँदो रहेछ भन्ने पनि लाग्न सक्छ कि। र यो इन्फिनिटी हो, प्रेम इन्फिनिटी हुन्छ, यसको कुनै पनि दूरी हुँदैन, यसलाई मापन गर्न सकिँदैन। त्यसकारण हामी बार बार आफूभित्रको प्रेमलाई आविर्भाव गर्न सक्छौँ, अनुभव हुन्छ है, अनुभूति हुन्छ। तपाईलाई तपाईको भाव हृदयलाई तपाईले अरू कसैलाई पनि तपाईले आफ्नो प्रेमलाई अरूसँग अरू कुनै पनि व्यक्तिमा तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो प्रेम पठाउन सक्नुहुन्छ, प्रेम स्वीकार गर्न सक्नुहुन्छ, प्रेम ग्रहण गर्न सक्नुहुन्छ, अथवा प्रेम अरू कसैलाई प्रेम दिन सक्नुहुन्छ। तर हामीले गर्ने प्रेम कस्तो छ भन्दाखेरि यो अलिकति स्वार्थमा मात्र टिकेको अडिग भएको प्रेम छ, हैन? यो असली प्रेम जब तपाईको असली प्रेम प्रकट भइसकेपछि स्वार्थ प्रेम चाहिँ बिदा हुन्छ है, स्वार्थपूर्ण प्रेम चाहिँ बिदा हुन्छ। किनभने जसलाई पनि आफ्नो यो प्रेमको जुन आनन्द छ, यो प्रेम भावको आनन्द नभएसम्म हामी त्यही प्रेममा, जुन प्रेम हामीलाई थाहा छ त्यही प्रेममा मात्र डुब्ने गर्दछौँ। र जब हामी यो प्रेम प्रकट हुन्छ त्यसपछि हेर्नुहोस् त कति धेरै आनन्द रहेछ, असली आनन्द त यहीँ प्रकट हुँदो रहेछ। यो भन्दा पनि आनन्द के होला त? रुएको रुए हुनुहुन्छ, आँसु झर्या झरै छ, वर्षेको वर्षेको। आँसु वर्षिनु भने त प्रेम वर्षेको, तपाईको हृदय चक्रले प्रेम पठाइरहेछ, प्रेमै प्रेम। त्यसकारण यो हल अहिले पुरै प्रेमले भरिएको छ। यति प्रेम बगाएका छौँ हामीले। ल हेर्नुहोस् त, जहाँ तपाईँ प्रेम बगाउनुहुन्छ, प्रेम वर्षाउनुहुन्छ, त्यो ठाउँमा गुरु कृपा नहोस् यो सम्भावना छैन। त्यसकारण निरन्तर यो प्रेम भावलाई चाहिँ आविर्भाव गर्ने यसको माध्यम, मार्ग, बाटो